परमेश्वरको शक्तिमा जब तपाईँ कुनै पनि परिस्थितिलाई आफ्नो छोराछोरीको निम्ति, मण्डलीको निम्ति, व्यवसायको निम्ति तपाईँले काम गर्दै गरेको हुन्छ, अनि त्यो परिस्थितिमा तपाईँले परमेश्वरसँग गर्नुपर्ने प्रार्थना, परमप्रभु म चाहिँ यो सुरु गर्छु, अब तपाईँले यसमा यसरी सहायता गर्नुहोस् र यसबाट तपाईँ परमेश्वरले मलाई आशिष गर्नुहोस्। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन अनि यो साँझ, यो समय परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यो समय हामी हाम्रो परमेश्वरलाई धन्यवाद गर्नेछौँ, किनभने उहाँले हामीलाई यो दिन दिनुभयो, यो बिहान दिनुभयो, यो सूर्योदय दिनुभयो, यो काम दिनुभयो, यो आशिष दिनुभयो, यो परिवार दिनुभयो, जसको निम्ति हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिँदछौँ। र वास्तवमै धन्यवादको प्रार्थना जब हामी परमेश्वरको अगाडि जान्छौँ भने स्वर्गले आफ्नो महिमा प्रकटीकरण गर्नेछ। र आजको दिनमा हामी साँच्चै परमेश्वरसँगको रमाहटमा रहनको लागि अथवा परमेश्वरसँग प्रार्थना गर्नको लागि प्रार्थना गर्ने वास्तविक सही तरिका र प्रार्थनाको शक्तिको विषयमा केही विषयहरूलाई लिकन हामी छलफल गर्नेछौँ। हामी धेरै मानिसहरू प्रार्थना गर्छौँ अनि हाम्रो प्रार्थना कतिपल्ट सुनाइ नभए जस्तो लाग्छ, तर प्रार्थना एउटा शक्तिशाली हतियार हो जसले सबै बन्धनहरूलाई खोल्दछ, जसले दुष्टको अधिकारहरूलाई रद्द गर्छ, जसले शैतानका युक्ति अनि योजनाहरूलाई नाश गर्ने काम गर्छ भनिकन बाइबल धर्मशास्त्रले सिकाएको छ। त्यसकारण आजको दिन म तपाईलाई यो कुरा घोषणा गर्छु, आजको दिन यो शक्ति तपाईको जीवनमा दाबी गर्छु कि प्रार्थना गर्नको लागि र प्रार्थनाको शक्तिलाई बुझ्नको लागि तपाईले आफ्नो परमेश्वरसँग अनुग्रहलाई माग्नुहोस्। आजको दिन हामी कसरी प्रार्थना गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने वास्तविक तरिका चाहिँ के हो? हामी उठेर प्रार्थना गर्ने, घुँडा टेकेर प्रार्थना गर्ने, हामी ठुलो स्वरले प्रार्थना गर्ने या मनमा नै प्रार्थना गर्ने, बाइबलले हामीलाई कसरी प्रार्थना गर्दै गर्दा सिकाउँछ र वास्तवमा कस्तो प्रार्थनाले उत्तर ल्याउँछ भन्ने कुरालाई आजको दिनमा हामी विशेष गरी छलफल गर्नेछौँ। हरेक प्रार्थना परमेश्वरको निम्ति गरिने प्रार्थना हो। हरेक प्रार्थनाले एउटा आशिषको माध्यमलाई खोल्दछ अनि बाइबल धर्मशास्त्रमा सिकाएको एउटा महत्त्वपूर्ण प्रार्थनाको विषयमा छ, जुन विषयलाई तपाईँले पढ्दै गर्दा तपाईँ र मेरो जीवनमा आशिष ल्याउँदछ भनिकन म जान्दछु, जो चाहिँ उत्पत्तिको पुस्तक 24 अध्याय जसको 12 पद, 13 पद अनि 14 पदमा गएर तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँनिर एउटा प्रार्थनाको विषय र प्रार्थना कसरी गर्ने अनि वास्तवमा बाइबलले सिकाएको प्रार्थना चाहिँ कस्तो हुन्छ भन्ने कुरा त्यहाँनिर हामीलाई देखाएको छ। वास्तवमा हामी धेरै मानिसहरूको भनाइ छ, ठुलो ठुलो शब्दमा प्रार्थना गर्दै गर्दा, मिलेका शब्दहरूमा प्रार्थना गर्दै गर्दा, अनि घुँडा टेकेर प्रार्थना गर्दै गर्दा, अथवा साँझमा, दिनमा अथवा रातमा प्रार्थना गर्दै गर्दा, अथवा यो परिस्थितिमा यता फर्केर प्रार्थना गर्दै गर्दा भन्ने हामी मानिसहरूको बीच विचार हुन्छ। तर बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको एउटा महत्त्वपूर्ण कुरा छ, प्रार्थना हामी कसरी गर्न सक्छौँ र वास्तवमा प्रार्थना गर्नुको उद्देश्य के हो र कस्तो प्रकारको प्रार्थना वास्तविक न सही प्रार्थना हो भने जसले उत्तर ल्याउँछ। आज मेरो प्रिय मित्र, आज यहाँनिर हामी एउटा खण्डलाई हामी हेर्नेछौँ जो चाहिँ उत्पत्ति 24:12 यसरी लेखेको छ, अनि त्यसले मनमा नै प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई तपाईँको आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनारनिर उभिनेछु र सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउनेछन्। त्यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउनलाई ढल्काइदियो भनुला र जसले मलाई खानुहोस् र तपाईँका ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छिन्, तिनैलाई नै तपाईँले आफ्नो दास इसहाकको निम्ति रोज्नु भएको होस्। तपाईँले मेरो मालिकलाई दया देखाउनु भएको रहेछ भन्ने म त्यसैबाट थाहा पाउनेछु। आमेन। परमप्रभुको यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि यहाँनिर यो विषय जब तपाईँ पाठ गर्नुहुन्छ, यो घटनालाई तपाईँले जब हेर्नुहुन्छ, यहाँनिर चाहिँ अब्राहमले आफ्नो छोरा इसहाकको निम्ति एउटा दुलैको खोजी गरिरहेका छन्। एउटा विवाह गर्नको लागि एउटा दुलै चाहिएको छ। अब त्यो दुलै कहाँ जाने, कसरी ल्याउने, कसलाई खोज्ने? अनि अब्राहम चाहिँ त्यहाँनिर अब बिरानो देशमा भएको कारण उसले आफ्नै कुटुम्बहरूका मानिसहरू, आफ्ना मानिसहरू खोज्दै गरेका छन्। अनि यहाँनिर अब्राहमले आफ्नो नोकरलाई त्यहाँनिर दुलै ल्याउनको लागि पठाएको छ। हेर्नुहोस् है, संसारमा अचम्मको घटना एउटा यहाँनिर घटेको छ। दुलहा लिनलाई नोकर गएको छ। अन्त चाहिँ दुलहा लिन के अरे दुलै लिनको लागि चाहिँ दुलहा जन्ती बोकिकन जाने चलन हुन्छ, तर यहाँनिर चाहिँ दुलहाको निम्ति दुलाई लिनको निम्ति अब्राहमले आफ्नो नोकरलाई पठाउनु भएको छ। जब नोकरले पनि धेरै शङ्का लागेको छ, कहाँ मलाई त्यसरी पठाउँछ होला र यो अर्काको छोरी, अनि न त्यहाँनिर केटा देखेको छ, न घर थाहा छ, न ठाउँ थाहा छ, कसरी उनीहरूले आफ्नो छोरी तपाईँलाई पठाउन सक्छन्? पठाउँदैनन्, यो त सम्भव छैन। अनि अब्राहमले भनेका छन्, मेरो परमेश्वरले तिमीलाई सबै कुरा हुन दिनुहुनेछ, मेरो परमेश्वरले नै सबै कुरालाई जुटाउनुहुन्छ भनिकन यहाँनिर अब्राहमले आफ्नो नोकरलाई बोलेको कुरा हामी देख्न पाउँछौँ। अनि जब अब नोकर चाहिँ त्यहाँबाट ऊ गएको छ, यात्रामा निस्केको छ, जाँदै गर्दा चाहिँ ऊ चाहिँ अब्राहमको देशमा, अब्राहमको आफन्तहरूको बिचमा त्यहाँनिर पुगेको छ। अनि एउटा पानी भर्ने ठाउँलाई त्यहाँनिर देखेको छ। अनि उसको मनमा आएको छ, अब यो पानी भर्ने ठाउँमा त पक्कै नै यस देशका छोरीहरू आउँछन्, यहाँनिर विभिन्न प्रकारका मानिसहरू आउँछन्, अनि म तिनीहरूबाट नै परमेश्वरको एउटा चुनाव त्यहाँनिर भएको होस् भन्ने कुरामा उसले विचार गर्दै थियो। जब उसले विचार गर्यो, उसले परमप्रभुसँग प्रार्थना गरेको हामी देख्न पाउँदछौँ। हेर्नुहोस् है मेरो प्रिय मित्र, उसले प्रार्थना चाहिँ उत्पत्ति 24:12 पदमा यसरी सुरु गरेको छ। अनि त्यसले मनमा नै प्रार्थना गर्यो। हेर्नुहोस् है, प्रार्थना शब्दको मात्रै फरक नपर्ने रहेछ। हामीले मिलाएर गरेको शब्दले प्रार्थनाको उत्तर ल्याउँछ होइन मेरो प्रिय मित्र। हामीले चर्को स्वरले कराउँदै गर्दा उत्तर आउँछ होइन मेरो प्रिय मित्र। हामीले मनमा नै प्रार्थना गर्दै गर्दा पनि यहाँनिर उत्तर आउने रहेछ। तर मन चाहिँ कस्तो हुनुपर्ने त्यो महत्त्वपूर्ण कुरा। तपाईँको मनले माग्दै गरेको कुरा चाहिँ के हो त्यो चाहिँ महत्त्वपूर्ण कुरा। तपाईँले प्रार्थनामा बोल्दै गरेको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन जान्छ। त्यसकारण तपाईँ कति कराउनुहुन्छ, तपाईँको आवाजमा कति मिठास छ, तपाईँले कति असल असल शब्दहरूलाई जोड्नुहुन्छ ले फरक पार्दैन। तपाईँको हृदय कस्तो छ सो कुराले फरक पार्छ। यहाँनिर अब्राहमको नोकरले आफ्नो मनमा नै प्रार्थना गरेको छ। उसले यसरी सुरु गर्छ, हे मेरा मालिकका परमेश्वर, परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस्। हेर्नुहोस् है त, उसले धेरै शब्दहरू नमिलाएको हामी देख्न पाउँछौँ। उसले जे गर्दैछ उसले ठाडो बोल्दै गरेको छ। म चाहिँ तपाईँका दास अब्राहमको नोकर हुँ, अनि म आज मेरो मालिकको परमेश्वर आजको दिन म तपाईँसँग एउटा कृपाको निम्ति प्रार्थना गर्छु, मलाई तपाईँले सहायता गरिदिनुहोस् र मेरो काम चाहिँ सफल तुल्याइदिनुहोस्। हेर्नुहोस् है मेरो प्रिय मित्र, हामीले प्रार्थना गर्दै गर्दा नि विभिन्न प्रकारको भूमिका बाँध्दै गर्दा विभिन्न प्रकारले यसलाई लम्ब्याउने क्रमहरू बढ्दै गरेको हुन्छ। तर लामो प्रार्थनाले मात्र उत्तर आउँछ अथवा शक्तिशाली प्रार्थना हुनको लागि चाहिँ ठुलो ठुलो स्वरमा लामो लामो शब्दहरूमा बोल्नुपर्छ भन्ने होइन रहेछ। शक्तिशाली प्रार्थना हुनको निम्ति नि मनबाट निस्केको शब्दले पनि यहाँनिर काम गर्दो रहेछ। यसको अर्थ यो होइन कि मानिसहरूले ठुलो ठुलो स्वरमा गरेर गरेको प्रार्थना चाहिँ खराब भन्न खोजेको होइन, लामो समय गरेको प्रार्थना चाहिँ खराब अथवा घुँडा टेकेर गरेको प्रार्थना चाहिँ खराब भन्न खोजेको होइन। तर प्रार्थनाको माध्यममध्ये एउटा प्रार्थना चाहिँ यस्तो पनि हुने रहेछ, शक्तिशाली प्रार्थनाको माध्यम चाहिँ मनमनै गरेको प्रार्थना पनि हुने रहेछ। यहाँनिर चाहिँ सबै प्रार्थनामा शक्ति हुन्छ, सबै प्रार्थनामा को चाहिँ उत्तर परमेश्वरले दिनुहुन्छ। अनि यहाँनिर मनमनै गरेको प्रार्थना जो मानिसहरूले सुन्दैनन्, जो संसारमा भएका मानिसहरूको बिचमा आवाज निस्किँदैन, तर त्यस्तो प्रार्थनाले पनि शक्तिशाली काम गर्दो रहेछ भन्ने कुरा यो घटनामा हामी देख्न पाउँदछौँ। अनि उनले बोलेका छन्, तर प्रार्थना गर्ने एउटा विशेष तरिका चाहिँ यहाँनिर सिकाएका छन्। यहाँनिर सिकाउँदै गर्दा उनले बोलेको एउटै शब्द, हे मेरो मालिकको परमेश्वर। आजको दिन तपाईँ र मैले पनि बोल्नुपर्ने कुरा चाहिँ अब्राहम, इसहाक र याकुबका परमेश्वर, दाउदलाई उद्धार गर्नुहुने परमेश्वर, आज हामी तपाईँको नाउँमा हाम्रो कामलाई, तपाईँको कृपा हाम्रो आज बिचमा, हाम्रो बिचमा राखिदिनुहोस् भनिकन हामीले प्रार्थनालाई सुरुवात गर्नुपर्ने रहेछ। जसरी यहाँनिर उनले आफ्नो मालिकको परमेश्वरलाई सम्झेका छन्, कृपाको निम्ति आफ्नो परमेश्वरमाथि भरोसा गरेका छन्, अनि दया देखाउनको निम्ति परमेश्वरसँग आशा गरेका छन्। जब मालिकका परमेश्वरको पुकारा अनि कृपाको निम्ति पुकारा र दया देखाउनको निम्ति जब पुकारा हुन्छ नि, त्यस्तो प्रार्थनाले चाहिँ वास्तवमा उत्तर ल्याउने रहेछ। दया देखाउनुहोस् भन्नुको अर्थ म गर्न के पनि सक्दिनँ, कृपा देखाउनुहोस् भन्नुको अर्थ मसँग केही पनि बल छैन है। यहाँनिर अब्राहमको नोकर चाहिँ बिरानो भूमिमा आएको थियो, ऊ आफ्नो चिनेको ठाउँ चिनेका मानिसहरूको बिचमा आएको थिएन, ऊ त्यहाँ कसैलाई पनि चिन्दैन थियो, कहाँ जाने उसलाई थाहा थिएन, उसले कोसँग बोल्नुपर्ने के पनि कुरा थाहा थिएन। त्यो नभएको कारण नि उसले परमेश्वरसँग कृपालाई मागेको छ।
आजको दिन नि तपाईँ र मेरो प्रार्थना शक्तिशाली हुनको निम्ति नि हामीले कृपा आसनको अगाडि जानुपर्ने रहेछ। हे कृपाको अर्थ चाहिँ यो हो, प्रभु म चाहिँ सक्दिनँ, मलाई आउँदैन, म जान्दिनँ, मैले यी कुरा गर्न मैले सक्दिनँ, अब मलाई तपाईँको सहायताको खाँचो छ। जब तपाईँ आफूले आफूलाई यो प्रक्रियाले लानुहुन्छ नि, यो प्रार्थना चाहिँ वास्तवमै शक्तिशाली प्रार्थना हुन्छ। धेरैपल्ट हाम्रो घमण्डी प्रार्थना हुन्छ, मलाई यो आउँछ, म यति राम्रो छु, म यति असल गाउन जान्छु, मलाई यति यति वचनका पदहरू थाहा छ, मलाई यो शक्तिका कुराहरू थाहा छ, यी धेरै कुरा गर्छन्। यसरी गर्नु गलत भन्न खोजेको होइन, तर हाम्रो धेरैपल्ट हामी यसरी प्रार्थना गर्छौँ। तर यहाँनिर अब्राहमको नोकरले चाहिँ कृपाको निम्ति प्रार्थना गर्दैछन्, आफूले आफूलाई पूर्ण रूपमा होच्याउँदैछन् र भन्दैछन्, मेरो मालिकको परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर, आज ममाथि कृपा गर्नुहोस् र दोस्रो शब्द ममाथि दया देखाउनुहोस्। दया कसलाई देखाउँछ? यो दया देखाउनुको अर्थ चाहिँ यो हो, तपाईँले जुन कुरा उसलाई दिनुहुन्छ उसले तपाईँलाई फिर्ता दिँदैन। जब कुनै पनि मानिसहरू खान नपाएर हाम्रै घर आँगनमा पनि कतिजना मानिसहरू आएका हुन्छन्, माग्दै आउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ हामीलाई केही दया गर्नुहोस्, तपाईँको दया अनुसार तपाईँले उहाँलाई दिनुहुन्छ। त्यसरी नै दयाको अर्थ चाहिँ यो हो कि म के पनि गर्न सक्दिनँ, मेरो बलले, मेरो बुद्धिले, मेरो ज्ञानले, मेरो समझले केही पनि भ्याएन, अब मलाई तपाईँको दयाको खाँचो छ, केही दिनुहोस् मलाई, मलाई केही सहायता गर्नुहोस् भन्ने कुरा जब यहाँनिर अब्राहमको नोकरले फैलाएको छ, तब त्यसको उत्तर परमप्रभुबाट आउँदै गरेको कुरालाई हामी देख्न पाउँछौँ। त्यसकारण तपाईँको प्रार्थनालाई पनि शक्तिशाली बनाउनको निम्ति, मेरो प्रार्थनालाई पनि शक्तिशाली बनाउनको निम्ति नि सबैभन्दा पहिलो कुरा म मर्नुपर्ने रहेछ। यो भन्नुको अर्थ अहन्ताको कुराहरू, म भन्ने शब्द, मेरो भन्ने शब्द, मलाई भन्ने शब्दहरू, जसको अर्थ हुन्छ म जान्ने, मेरै असल हुन्छ, मसँग सबै कुरा छ भन्ने कुराहरू जब हामी मार्न सक्दैनौँ भने हामी विजयमा जान नसक्ने रहेछौँ मेरो प्रिय मित्र। त्यसकारण विजयमा जानको निम्ति, शक्तिशाली परमेश्वरको उपस्थितिमा खडा हुनको निम्ति, अन्धकारको शक्तिलाई जित्नको निम्ति, दुष्टको अधिकारलाई रद्द गर्नको निम्ति, पवित्र आत्माको शान्ति, सामर्थ्य र भरिपूरीभित्र जानको निम्ति नि तपाईँ र मैले गर्नुपर्ने एउटा प्रार्थना चाहिँ नम्र निवेदन रहेछ, कृपाको निवेदन रहेछ, दयाको निवेदन रहेछ। जब तपाईँ त्यसरी प्रार्थना गर्नुहुन्छ भनेदेखि यो प्रार्थनाले वास्तवमै उत्तर ल्याउँछ भनिकन बाइबल धर्मशास्त्रमा हामीले थाहा गर्न सक्दछौँ। भजन सङ्ग्रह 75 अध्याय जसको 9 पदमा गएर हेर्नुभयो भने यहाँनिर एउटा यस्तो शब्दलाई राखेको हामी पाउँदछौँ, तर म चाहिँ सदा सर्वदा यो घोषणा गर्नेछु, म याकुबको परमेश्वरको स्तुति गर्नेछु। हेर्नुहोस् है, यहाँनिर बोल्दै गरेको याकुबको परमेश्वर, किन मेरो परमेश्वर भन्नु भएन? किन उहाँले चाहिँ याकुब अथवा उसले चाहिँ अब्राहम भनिकन भने? किन त भन्दा याकुब अनि अब्राहम चाहिँ परमेश्वरले साह्रै मन पराएका व्यक्तिहरू हुन्। उनीहरूको जीवनी चाहिँ साँच्चै नै परमेश्वरको दृष्टिमा आदरणीय जीवन थियो। उनीहरूले परमेश्वरको निम्ति भनिकन सबै कुरालाई छोडिकन, सबै परिस्थितिहरूलाई लत्याइकन उनीहरू अगाडि बढेका मानिसहरू थिए। अनि आजको दिन तपाईँ र मैले पनि प्रार्थना गर्दै गर्दा अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर अनि याकुबका परमेश्वर, जसलाई आज तपाईँ र मेरो निम्ति बोल्ने अर्को एउटा शब्द छ, तपाईँ येशू ख्रीष्टका परमेश्वर हुनुहुन्छ, येशूका पिता हुनुहुन्छ। आजको दिन म तपाईँसँग यसरी प्रार्थना गर्छु, प्रभु मेरो जीवनमा तपाईँले दया गर्नुहोस्, तपाईँले मेरो जीवनमा काम गर्नुहोस्। अनि उहाँहरू चाहिँ गवाहीहरू हो। जसरी तपाईँले अब्राहमको जीवनमा काम गर्नुभयो, जसरी तपाईँले येशूको जीवनमा काम गर्नुभयो, जसरी तपाईँले इसहाकको जीवनमा काम गर्नुभयो, तपाईँले मेरो जीवनमा नि काम गर्नुहोस् भनेर यहाँनिर बोल्न खोजिएको। अब्राहमको नोकरले किन अब्राहम बोलाउँदैछ त भन्दा नि, अब्राहमले प्रार्थना गरेको अनि अब्राहमले आशिष पाएको चाहिँ नोकरले देखेको छ। धेरैपल्ट देखेका कुराले नै वास्तवमै काम गर्दो रहेछ। जब तपाईँ गवाहीलाई सुन्नुहुन्छ, वचनलाई पढ्नुहुन्छ अनि त्यहाँनिर भएको शक्तिशाली गवाहीहरू तपाईँ आफ्नो मनभित्र आउँछ नि, त्यसले पनि तपाईँको प्रार्थनालाई प्रभावशाली र शक्तिशाली तुल्याउँछ। त्यही प्रार्थना अब्राहमको नोकरले यहाँनिर गरेको हामी पाउँछौँ। मेरो मालिकका परमेश्वर, आज मेरो प्रार्थनालाई सुन्नुहोस्। जसरी तपाईँले मेरो मालिकको प्रार्थनालाई सुन्नुहुन्थ्यो, आज मेरो प्रार्थनालाई नै त्यसरी सुन्नुहोस् भनिकन यहाँनिर अब्राहमको नोकरले बोलेको हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँलाई वास्ता गर्नुहुने, तपाईँको खाँचोलाई जान्नुहुने, तपाईँको परिस्थितिहरूलाई मिलाउन सक्ने परमेश्वरको अगाडि तपाईँ जानुहोस् अनि उहाँलाई भन्नुहोस्, परमप्रभु तपाईँको कृपा अनि तपाईँको दया मलाई देखाउनुहोस्। त्यसपछि 13 पदमा गएर तपाईँले हेर्नुभयो भने उहाँले एउटा शर्त राख्नु भएको छ, मलाई चाहिँ यस्तो खालको मलाई ठाउँ के अरे परिस्थिति हुँदैछ अनि यो परिस्थिति मलाई चाहिँ यसरी तपाईँले जुटाइदिनुहोस्। है, यहाँनिर 13 भन्छ, म यो इनारमा उभिरहेको छु र सहरका मानिसका छोरीहरू पानी भर्नलाई आउँदैछन्। त्यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रोमतिर पानी पिउनलाई ढल्काइदेऊ भन्नुला र जसले मलाई खानुहोस् र तपाईँका ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छन्, तिनैलाई नै तपाईँले आफ्नो दास इसहाकको निम्ति रोज्नु भएको होस्। हेर्नुहोस् है मेरो प्रिय मित्र, यहाँनिर हामीले हेर्दै गर्दा हाम्रो प्रार्थना हामीले गर्नुपर्ने चाहिँ यसरी रहेछ। उसले चाहिँ ठिक ठिक कुरालाई तोकेर मेरो जीवनमा यसो गरी, यस्तो ठाउँमा यसो गरी तपाईँले काम गर्नुहोस् भनिकन यहाँनिर अब्राहमको दासले परमेश्वरसँग प्रार्थना गर्दै गरेको हामी देख्न पाउँछौँ। उनले मनमा नै प्रार्थना गरेका छन्, उनले शब्द फुटाएका छैनन्, तर उनले ठिक ठिक कुराहरू, म यस्तो हुन्छ अनि यसो हुनेछ अनि यसबाट यो भएपछि तपाईँले यो व्यक्तिलाई चुन्नुहोस् भनिकन यहाँनिर उनले बोल्दै गरेको कुरा हामी पाउँछौँ। यो चाहिँ एक प्रकारको अगमबाणीको सामर्थ्य हो। परमेश्वरको शक्तिमा जब तपाईँ कुनै पनि परिस्थितिलाई आफ्नो छोराछोरीको निम्ति, मण्डलीको निम्ति, व्यवसायको निम्ति तपाईँले काम गर्दै गरेको हुन्छ, अनि त्यो परिस्थितिमा तपाईँले परमेश्वरसँग गर्नुपर्ने प्रार्थना, परमप्रभु म चाहिँ यो सुरु गर्छु, अब तपाईँले यसमा यसरी सहायता गर्नुहोस् र यसबाट तपाईँ परमेश्वरले मलाई आशिष गर्नुहोस्। हेर्नुहोस् है, जब तपाईँ गर्नुहुन्छ मेरो छोरा छ, मेरो छोरी छ, मेरो श्रीमान छ, मेरो श्रीमती छ, अब तपाईँ परमेश्वरले उहाँको जीवनमा यस्तो यस्तो क्षेत्रमा तपाईँले उहाँहरूलाई सहायता गर्नुहोस् कि टान गरिकन तोकिकन जब तपाईँले बोल्नुहुन्छ नि, यहाँनिर तपाईँले हेर्नुभयो भने अब्राहमको दासले परमेश्वरसँग गरेको अर्जबिन्तीलाई परमेश्वरले सुन्नुभएको हामी देख्न पाउँदछौँ। जब तपाईँले त्यो कुरालाई हेर्नुहुनेछ अनि 15मा जब तपाईँ पुग्नुहुन्छ, यहाँ यसरी लेखेको छ, त्यसले यो भनिसकेपछि भनिसकेको पनि थिएनन्, अब्राहमका भाइ नाहोरकी पत्नी मिल्काको छोरी बतुएलकी छोरी रेबेका काँधमा गाग्रो राखेर आइन् र कन्या अत्यन्तै सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। इनारकोमा ओर्लेर तिनले गाग्रोमा पानी भरिन् र उक्लेर आइन्। तब त्यो नोकर तिनलाई भेट गर्न दगुड्यो र भन्यो, कृपा गरी तिम्रो गाग्रोबाट मलाई अलिकता पानी पिउन देऊ। तिनले हजुर खानुहोस् भनेर तुरुन्तै गाग्रो झारिन् र आफ्नो हातमा गाग्रो राखेर त्यसलाई पानी खुवाइन्। त्यसलाई खाना दिएपछि तिनले भनिन्, तपाईँका ऊँटहरूका निम्ति पनि तिनीहरूलाई पिइ नसकुन्जेल म पानी उगाएर दिनेछु। तब तिनी झट्टै आफ्नो गाग्रोको पानी डुँडमा खन्याएर फेरि पानी उघाउन इनारतिर कुदेर गइन् र तिनले सबै ऊँटहरूका निम्ति पानी उघाइदिन्। त्यस मानिस चाहिँ परमप्रभुले आफ्नो यात्रा सफल गरिदिनु भएको हो कि होइन भनी थाहा पाउनलाई चुप लागि टिक लाएर तिनलाई हेरिरहे भनेर लेखेको छ। यहाँनिर आज तपाईँले गरेको प्रार्थना, मैले गरेको प्रार्थना अनि यहाँनिर अब्राहमको दासले गरेको प्रार्थनाको अन्तरलाई हामीले बुझ्नु जरुरी हुन जान्छ। तपाईँ कसरी प्रार्थना गर्दै हुनुहुन्छ? के तपाईँको प्रार्थना पनि यस्तै छ? अनि के तुरुन्तै यसरी नै उत्तर आएको छ? कि हाम्रो प्रार्थना, हामीले प्रार्थना त गऱ्यौँ तर हाम्रो उत्तर आएको छैन? अनि यहाँनिर अब्राहमको दासको प्रार्थनामा उत्तर आउनुको कारण चाहिँ के त भन्दा नि, हामीले अब्राहमको दासको जीवनीलाई हामीले बुझ्नुपर्छ। अब्राहमको दासलाई कसले पठाए त भन्दा नि उनको मालिकले पठाए। अनि पठाउँदै गर्दा उनले पनि सुरुमा बोलेका कुरा सम्भव हुन्छ र भनेका थिए, तर जब अब्राहमले भनेका छन् तिमी जाऊ, परमेश्वरले तिमीलाई जुटाउनुहुनेछ, उनले त्यो आज्ञालाई मानिकन उनीहरू अगाडि बढेको हामी देख्न पाउँदछौँ। अनि यो प्रार्थना सुनाइ हुनुको अगाडि चाहिँ उनले गरेको प्रार्थना, उनले मनमा नै चढाएको प्रार्थना, यो मनमा नै गरेको प्रार्थना सफल हुने रहेछ होइन मेरो प्रिय मित्र। उनले पहिलो कुरा नि आफ्नो मालिकको आज्ञा पालन उनले गरेका छन्। त्यसपछि दोस्रो कुरा उनले आफ्नो मालिकका परमेश्वरमाथि विश्वास गरेका छन्। है, पहिलो कुरा आज्ञा पालन, दोस्रो कुरा मालिकको परमेश्वरमाथि विश्वास र तेस्रो कुरा आफ्नो हृदयको कुरालाई व्यक्त उनले परमेश्वरको अगाडि गरेका छन्। जब यी तीनौटा कुराहरू मानिसको जीवनमा मेल खान्छ, मानिसको जीवनमा यी कुराहरू मिल्छ भनेदेखि तब त्यसले उत्तर ल्याउँछ भन्ने कुरा हामी यो घटनाबाट सिक्न सक्छौँ। जब यो कुरालाई मैले देखेँ, सुने, बुझेँ र मेरो हृदयमा जब यो कुरालाई वचन पढ्दै गर्दा मैले पाएको आशिष भनेको चाहिँ मनमा नै गरेको प्रार्थनाले उत्तर ल्याएको होइन मेरो प्रिय मित्र, तर उनले जिएको जीवनद्वारा यो उत्तर आएको हो भन्ने कुरा म विश्वास गर्छु। आजको दिन तपाईँको जीवनमा पनि तपाईको प्रार्थनाको उत्तर पनि रोकिएको छ भनेदेखि तपाईले गर्नुपर्ने पहिलो कुरा आज्ञा पालन। परमेश्वरले तपाईलाई के भन्नुभएको छ, मण्डलीको लिडरले तपाईलाई के भन्नुभएको छ, तपाई छोराछोरी हुनुहुन्छ भने आमा बाबुले के भन्नुभएको छ, यदि तपाईले जब यी कुराहरूलाई आज्ञा पालनको स्वरूप तपाईले आफ्नो जीवनमा त्यसलाई लगाउनुहुन्छ भनेदेखि नि त्यो पहिलो आज्ञा तपाईले पुरा गर्नुहुन्छ। त्यसपछि जसरी अब्राहमको नोकरले परमेश्वरमाथि भरोसा गरे, अब मेरो अब्राहमका मालिक, मेरा मालिकका परमेश्वर, तपाईले नै मलाई मार्गदर्शन गर्नुहोस्, तपाईले नै ममाथि दया गर्नुहोस्, तपाईले नै ममाथि कृपा गर्नुहोस् भनिकन जसरी उनले भरोसा गरे, आज तपाई र मेरो भरोसा पनि त्यसरी नै परमेश्वरमाथि हुनुपर्दछ। त्यसरी नै उहाँले गर्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरा विश्वास हुने तपाईँ र मसँग हुनुपर्छ। किनभने अब्राहमको नोकर विदेशी भूमिमा आएका थिए, उनले कसैलाई चिन्दैन थिए, तरै पनि उनी आए। उनले एउटै कुरा बोकेर आएका छन्, मेरो मालिकका परमेश्वरले सबै कुरा सहायता गर्नुहुन्छ। के हामी यो विश्वास गर्न सक्छौँ? के तपाईँ र मेरो हृदयभित्र यस्तो प्रकारको भरोसा आउँछ? यदि भरोसा आउँदैन भने उत्तर पनि आउँदैन। तर यस्तो भरोसा आउँछ भनेदेखि चाहिँ वास्तवमै यो भरोसाले तपाईँ र मेरो जीवनमा उत्तर ल्याउँछ भनिकन म बुझ्छु, तपाईँले पनि बुझ्नुहुनेछ। तपाईँको जीवनमा पनि शक्तिशाली काम गर्नुहुनेछ, तपाईँको जीवनमा पनि परमेश्वरको पवित्रता ओर्ल्याउनेछ, शुद्धता ओर्ल्याउनेछ र तपाईँको जीवन परमेश्वरको महिमाले भर्नुहुनेछ। मेरो प्रिय मित्र, जीवनमा जब हामी यसरी प्रार्थना गर्न थाल्छौँ, जब हामी आज्ञाकारी जीवन जिउँदै हामी परमप्रभुको भय मानिकन परमेश्वरसँग कृपाको निम्ति प्रार्थना गर्न थाल्छौँ, यो प्रार्थनाले वास्तवमै तपाईँको जीवनमा शक्तिशाली काम गर्छ भन्ने कुरालाई म विश्वास गर्दछु। जब यो प्रार्थना गरिएको छ अनि अब्राहमको नोकरले अनि उसको मालिकको निम्ति, मालिकको छोराको निम्ति एउटा दुलहीको त्यहाँनिर भेटाएको हामी पाउँदछौँ। अब उसले गरेको सानो प्रार्थनाको प्रत्युत्तर परमेश्वरले उसको जीवनमा छिट्टो नै कुरा गरेको हामी देख्न पाउँछौँ। त्यसै गरी तपाईँ र मेरो जीवनमा पनि धेरैवटा यस्ता परिस्थितिहरू छन् जो दुर्बलभन्दा दुर्बल परिस्थिति, गाह्रोभन्दा गाह्रो परिस्थितिमा हामी धेरै प्रार्थना गरेको, हामीले परमेश्वरसँग धेरै मागेको तर नपाएको धेरैवटा परिस्थिति छ। तपाईँको जीवनमा पनि त्यस्ता होलान्, मेरो जीवनमा पनि त्यस्तो छ। तर जब मैले परमेश्वरमाथि भरोसा गर्न थालेँ, परमेश्वरमाथि आशा राख्न थालेँ, गएको समयहरूमा नै एकदमै प्रकारले धेरैवटा कुराहरूले मेरो आफ्नै व्यक्तिगत जीवनमा पनि मलाई समस्या बनाउँदै थियो, धेरैवटा गाह्रो पाटो भएर म जाँदै थिएँ। अनि त्यो परिस्थितिमा मैले परमेश्वरसँग एउटै कुरालाई मागेँ, परमप्रभु के तपाईँले मलाई यसै हेर्नुहुन्छ कि मेरो जीवनमा तपाईँले सहायता नगर्ने? परमप्रभु तपाईँले मलाई यो यो क्षेत्रमा सहायता गर्नुहोस्। मलाई परमेश्वरले हप्ता दिनभित्रै परमेश्वरले शक्तिशाली काम मेरो जीवनमा गर्नुभयो। उहाँले मेरो जीवनमा यति ठुलो आशिषका मूलहरूलाई खोलिदिनु भयो। मेरो आर्थिक पाटोमा कतिवटा कुरालाई मलाई अलि गाह्रो पर्दै थियो अनि म कसरी अगाडि बढ्ने भन्ने कुरा मलाई अलि अप्ठ्यारो हुँदै थियो। अनि मैले त्यो घडीमा परमेश्वरसँग कामलाई मागेँ, परमप्रभु म चाहिँ यो काम गर्न जान्छु, मलाई यो कामको सिप छ, परमप्रभु तपाईँ परमेश्वरले यी कुरालाई जुटाइदिनुहोस्। मेरो प्रिय मित्र, परमेश्वरले मलाई आशिष स्वरूप धेरैवटा कामहरू जुटाउनु भयो, जस अन्तर्गत मैले त्यो कामहरू गरेँ। त्यो कामहरूको रुपियाँ पैसाद्वारा मैले हरेक कुरामा मेरो योजनाहरूलाई, मेरो खाँचोहरूलाई मैले पुरा गर्न सकेँ। अनि जो मेरो परमेश्वरबाट मेरो निम्ति आएको कुरा हो। अनि यो वचनबाट म यो कुरालाई सिक्न सक्दो, मैले सिक्ने मौका पाएँ कि यदि मैले मेरो परमेश्वरसँग आशा राखेँ, मैले उहाँकोसँग दयाको निम्ति र मैले उहाँको कृपाको निम्ति मैले उहाँसँग पुकारा गरेँ भने नि उहाँले मेरो प्रार्थनालाई सुन्नुहुन्छ, उहाँले मेरो प्रार्थनालाई सुनिकन उत्तर दिनुहुन्छ र यो वर्षभरि नै मलाई मेरो परमेश्वरले आशिषको बाटो भएर लानुहुनेछ, मेरो परमेश्वरको अनन्तताको बाटो भएर मलाई यो वर्षहरूमा जानलाई दिनुहुनेछ। यो मेरो विश्वास हो। अनि तपाईँले पनि यो विश्वासलाई खडा गर्नुहोस्। तपाईँको जीवनमा भएको तपाईँको समस्याहरूको बीचमा तपाईँले परमेश्वरमाथि पूर्ण भरोसाको साथ प्रार्थना गर्नुहोस्, उहाँलाई अर्जबिन्ती टक्र्याउनुहोस् है। यहाँनिर तपाईँ कतिको स्वर खोल्नुहुन्छले फरक पार्दैन, तपाईँ कस्तो शब्द बोल्नुहुन्छले फरक पार्दैन, तपाईँ कतिको लामो प्रार्थना गर्नुहुन्छले फरक पार्दैन। एउटै कुराले फरक पार्छ कि तपाईँ परमप्रभुको आज्ञाकारी हुनुहुन्छ, कि तपाईँ आफ्ना मालिकको परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, कि तपाईँ उहाँसँग गइकन आफूले आफूलाई नम्र तुल्याइकन तपाईँले आफूले आफूलाई पूर्ण रूपमा दीन तुल्याउन सक्नुहुन्छ र कि साँच्चै तपाईँ उहाँसँग विश्वास गरिकन तपाईँले नदेखे तापनि, तपाईँले नजाने तापनि, त्यो विषयमा तपाईँलाई थाहा नभए तापनि कि त्यो तपाईँ त्यो बाटोमा हिँड्न सक्नुहुन्छ। जसरी अब्राहमको नोकर हिँड्यो, यदि हिँड्न सक्नुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। परमप्रभुले नै तपाईँको निम्ति मार्गहरू खोल्नुहुनेछ। परमप्रभुले नै तपाईँको निम्ति एउटा नयाँ ढोकाहरूलाई परमेश्वरले खोल्नुहुनेछ। कसरी खोल्नुहुन्छ म त्यो जान्दिनँ।
परमेश्वरले मेरो जीवनमा यसरी खोल्नुभयो, मैले मेरो जीवनका कुरालाई बताएँ। हे अब्राहमको नोकरको जीवनमा परमेश्वरले यसरी खोल्नुभयो, एक दिन तपाईँको जीवनमा एउटा शक्तिशाली गवाही बन्नेछ। त्यो गवाहीले धेरै मानिसहरूको जीवनमा, धेरैवटा मण्डलीहरूमा, धेरैवटा परिवारमा आशिष गर्नेछ अनि त्यो गवाही साँच्चै परमप्रभुले बनाउनुहुनेछ। मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको प्रार्थना वास्तवमै यसरी गरेको प्रार्थना शक्तिशाली प्रार्थना हो अनि यो प्रार्थनाले चाहिँ वास्तवमै जीवनलाई परिवर्तन गर्छ। तपाईँलाई थाहा छ, जब यो प्रार्थना उनले त्यहाँनिर गरेका छन्, उनले एउटा दुलही भेटेका छन्। जब त्यो दुलही त्यहाँ दुलासँग भेटिएको छ अनि त्यसपछि त्यहाँनिर रमाहट आएको छ। आज हामी संसारमा छौँ, हाम्रो स्वर्गीय दुलाहा हामीलाई निम्ति ठाउँ तयार पार्नको निम्ति स्वर्गमा जानुभएको छ। हामी दुलही उहाँको कुरिरहेका छौँ, उहाँको पर्खाइमा बसेका छौँ। आफूले आफूलाई प्रभुको अगाडि लानुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको उपस्थितिमा, तपाईँको पर्खाइमा छु, मलाई सहायता गर्नुहोस्। संसारको पीडा, कष्ट, धेरैवटा बाटो, अप्ठ्यारो बाटोहरूमा हिँड्दै गर्दा परमप्रभु मलाई तपाईँको सहायता चाहिन्छ, म माथि दया गर्नुहोस्, तपाईँको कृपाले मलाई भर्नुहोस्। यसरी नै जब तपाईँ र म प्रार्थना गर्छौँ, हाम्रो सबै समस्या, हाम्रो सबै दुर्बलतामा परमप्रभुको आशिषले हामीलाई वृद्धि गर्नुहुनेछ र परमप्रभुको अनन्तताको हात हाम्रो साथमा रहिकन हामीलाई अगुवाई गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन हामीलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु तपाईँकै आत्माको उपस्थितिले हामीलाई अगुवाई गर्नुहोस्। प्रभु, हामी त नजान्ने मानिसहरू हौँ, हामी प्रार्थनै पनि गर्न जान्दैनौँ, हामी अनाज्ञाकारी मानिसहरू हौँ। प्रभु, हामी धेरै प्रार्थना गर्छौँ तर हाम्रो उत्तर आउँदैन, किनभने प्रभु तपाईँको इच्छालाई हामीले पुरै गर्न सक्दैनौँ। किनभने शरीरमा छौँ, विभिन्न प्रकारको लोभ, ईर्ष्या, लडाइँ, झगडा, विभिन्न प्रकारका तनावका कारणहरू हामी विभिन्न नराम्रा अपशब्दहरू बोली पठाउँछौँ, जसले प्रभु तपाईँको हृदयलाई दुखाउँछ, शैतानले काम गर्ने मौका पाउँछ। हामीलाई क्षमा गर्नुहोस्। अनि आजको दिन, यो घडी, यो समय प्रभु तपाईँको उपस्थितिमा जान्छु अनि हामी हरेकलाई आफ्नो पापहरू पश्चाताप गर्दै पवित्र आत्मा तपाईँको डरमा, तपाईँको भयमा अनि तपाईँको आज्ञाकारिताको जीवन दिनुहोस् र तपाईँको कृपा र तपाईँको अनुग्रहको निम्ति, तपाईँको दयाको निम्ति हामी प्रार्थना गर्छौँ। पिता परमेश्वर, तपाईँले सहायता गरिदिनुहोस्। सुन्ने हरेकको जीवनमा तपाईँले आशिष गर्नुहोस्। उहाँ जस्तो प्रकारको दुर्बलतामा, जस्तो प्रकारको समस्या र खाँचोको बाटो भएर जाँदै हुनुहुन्छ, त्यो हरेक परिस्थितिमा तपाईँले आफ्नो अगुवाई, पवित्र आत्माको उपस्थिति र भरिपुरी दिनुहोस् र उहाँहरूलाई पूर्ण रूपमा आशिष गरिकन ठुलो महिमा, ठुलो शान्ति, ठुलो आनन्द, ठुलो भरिपुरी, ठुलो चङ्गाई दिई आशिष गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद गर्छु। यिनै कुराद्वारा तपाईँको नाउँको बढाइ, तपाईँ शक्तिशाली परमेश्वरको महिमा र अनुग्रह परमेश्वरको कृपाले हामी हरेकलाई भरि आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। सबै मानिसको खाँचो र समस्यामा तपाईँले सहायता गर्नुहोस् र हरेक मानिसलाई प्रार्थना गर्न सिकाउनुहोस्। वास्तवमै विश्वासको प्रार्थना, तपाईँसँगको भययोग्य प्रार्थना र तपाईँले दिएको आज्ञाकारी जीवनको प्रार्थना हाम्रो जीवनमा सुरु गरिदिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँको पवित्रताले हामीलाई घेरेको छ। उहाँको सामर्थ्यले हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्नुभएको छ। त्यसकारण हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। यसरी प्रार्थना गर्नुहोस्। म विश्वास गर्छु परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। कसरी गर्नुहुन्छ, कस्तो पाटो हुन्छ त्यो म जान्दिनँ, तर म एउटै कुरा जान्छु, परमेश्वरले मेरो प्रार्थनालाई सुन्नुभयो, उत्तर दिनुभयो। म एउटा गवाही हुँ कि मैले मेरो जीवनमा पाएको आशिष मैले तपाईँको बिचमा बाँडेँ। मैले पनि एउटै कुरालाई गएर जानेको छु, परमेश्वरमाथि भरोसा गर्नुहोस्, परमेश्वरमाथि आशा राख्नुहोस्। जस्तै सुकै परिस्थितिमा पनि परमप्रभुले सहायता गर्नुहुन्छ। यही मानिसहरू साथमा हुँदै गर्दा, तपाईँलाई सहायता गर्ने मानिसहरू हुँदै गर्दा हामीलाई परमेश्वर चाहिँदैन। धेरैपल्ट हामी परमेश्वरदेखि त्यत्तिकै टाढा भागिजान्छौँ, तर जब कतै हात हुँदैन, समाउने हाँगा हुँदैन, टेक्ने खुड्किला हुँदैन, त्यही घडी हो परमेश्वर चाहिने, त्यही अवस्थामा हो परमेश्वरको अगाडि जाने। अनि त्यो अवस्थामा चाहिँ आफूले आफूलाई नम्र तुल्याउनुहोस् र परमप्रभुसँग दयाको निम्ति प्रार्थना गर्नुहोस्। परमेश्वर तपाईँलाई सहायता गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिषको ढोकाहरूलाई खोलिकन तपाईँलाई आशिष गर्नुभएको होस्। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमै रहेको बेल आइकन र अल बटनलाई क्लिक गर्नुहोला, ताकि जब जब बेथेल टिभीमा नयाँ भिडियोहरू आउनेछ तपाईँको निम्ति नोटिफिकेसन आउनेछ र तपाईँ त्यस आशिषमा सहभागी हुन सक्नुहुनेछ। यो वचनले तपाईँलाई आशिष तुल्याएको छ, तपाईँको कुनै पनि क्षेत्रमा यो वचनले तपाईँलाई काहीँ न काहीँ छोइकन तपाईँलाई आशिष तुल्याएको छ भने तपाईँले कमेन्टमा कुन पदले तपाईँलाई छोयो र यसबाट पाएको आशिष तपाईँले कमेन्टमा लेख्नुहोला र धेरैभन्दा धेरै तपाईँका प्रियजनहरूलाई, इष्टजनहरूलाई, मित्रजनहरूलाई यो भिडियोहरू सेयर गर्नुहोला, ताकि उहाँहरूले पनि यो वचनद्वारा आशिष पाउन सक्नुभएको होस्, किनभने परमेश्वरको राज्य यसरी नै बढ्नेछ, यसरी नै प्रचारिनेछ, तपाईँको जीवनबाट यो काम हुनेछ र तपाईँ पनि आशिषको भागी हुनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ, तपाईँलाई धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल रहेको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। हाम्रो लागि प्रार्थना गरिदिनु होला। हामी एक दुसराको प्रार्थनाद्वारा हामी स्वर्गसँग जोडिनेछौँ, परमेश्वरको उपस्थितिमा खडा हुनेछौँ र उहाँको आशिषले हामी भरिँदै अगाडि बढ्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन, यो समय र यो घडी परमेश्वर तपाईँसँग रहनुभएको होस् र तपाईँ शक्तिशाली योद्धाको रूपमा खडा भइकन लाई परमेश्वरले दिनुभएको हात हतियारलाई धारण गरिकन शक्तिशाली प्रार्थना गर्ने योद्धा परमेश्वरले तुल्याउनु भएको होस् भनिकन म परमप्रभुसँग बिन्ती गर्नेछु र तपाईँलाई आशिष बोल्दछु।